यहाँबाट चाहिँ यस्तो छ है केटा, मलाई यहाँ उडाउन लागिसक्यो। यो जुत्ता चिप्लो छ यार। ओ म यहाँ भिजिसकेको छ, म यहाँ एकछिन बस्दा बस्दा भिजिसकेँ केटा हो। म त बिजोग पो भयो त। यसरी हो केटा, बाइक अड्किने चान्सै छैन। ए welcome back to my channel. साथीहरू के छ, सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हाम्रो राइड जाने दिन हो, तर हल्का ढिलो उठेछ कि 9-10 बज्न लागिसकेको छ। अनि त्यो पनि सपनामा यसो झस्केर मात्र उठेको कि कस्तो निन्द्रा लाग्यो। त्यही पनि कसैले कल गरेको छैन मलाई चाहिँ अहिलेसम्म। अनि म कल गर्छु अब दाइहरूलाई, उनीहरू नि सुतिरहेको भने टेन्सन हुन्छ कति बेला जाने त होइन। ल आजको राइड चाहिँ बबाल हुन्छ, बबाल। ल ल बाइक पनि कोल्ड स्टार्ट हुँदैछ। यो यस्तो पारिसकेँ मैले पछाडि चाहिँ। अनि यस्तो छ आजको लुक्स, सब ब्ल्याक, हेलमेट मात्र। अनि अब केटाहरूलाई भेट्ने साथी एकजना यहीँ नारायणथान चोकमा छ होला। अनि अरू को को छ, अरू दाईहरू अरू भाइहरू चाहिँ तल चक्रपथ अथवा यतैतिर भेट होला है त, त्यही भएर भेट होला। ल आइज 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 आइज। ल है त, हामी चाहिँ अब क्रस फायर सोरुमतिर, किनकि त्यहाँ केटाहरू त्यहीँ रहेछ। अब आज चाहिँ हाम्रो स्याटरडे राइड, धेरै पछि स्याटरडे राइड हिँडिरहेको छौँ होइन, न त यस्तै सन्डे यताउता हिँड्थ्यौँ हामी चाहिँ। रेनकोट पनि छैन, गाह्रो। रेनकोट त लिएर हिँड्नुपर्ने हो होइन। अहिले त रेनकोटको के जुगाड गरौँला। अब कहाँ जाने फिक्स भएको छैन। फुङफुङ फुङफुङ नाम पनि के हो, फुङफुङ झर्ना रे। ल ल है त, केटाहरूलाई टक्क भेटेपछि भेट्नुपर्छ। आज चाहिँ हाम्रो साथी चाहिँ एप्रिलामा छ होइन, किनभने उसको बाइकलाई हिलो नखुवाउने रे। होइन त्यस्तो होइन, बाइक अब हल्का कन्डिसनमा छैन, अगाडिको टायर फुट्न फुट्न लाग्छ, त्यही भएर केटाहरू आउँदै होला। क्रस फायर सोरुममा थियो भने हामी चाहिँ उता गएन, अनि ठ्याक्क जाम खोलिरहेको रहेछ, अनि यतैबाट आइदिएको। ल केटाहरू भेटेको अवस्था के छ के छ? त्यही भने बिस्तारै जानुपर्छ हामी, बाटो थाहा छैन। ल जाउँ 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 जाउँ, ल जाउँ केटा हो। ल हामी बालाजु बाइपासमा, अब केटाहरू अगाडि गइसक्यो। मेरो चाहिँ यहाँ कल आएर फेरि म यहाँ मोबाइलबाट रेकर्ड गरेर हुन्छु कि ए ट्रिप रिसेट गरौँ भने यहीँबाट गरिदिउँ न होइन। ल है त, ए कहाँ थिचिरह मैले, ट्रिप रिसेट नि भयो। अब यहाँबाट यसो चलिदिनुपर्छ हामी चाहिँ। कति भइसक्यो, पहिला रियाबमा दाइले बोलाउनु हुन्थ्यो यसो खाना खान, अनि त्यसको लागि चाहिँ म जान्थेँ। अहिले चाहिँ कति भइसक्यो। चलपल केटा हो चलपल। यो टायर अझ लास्ट चिप्लिन्छ यार। यो हाम्रो के मैले अपोलो हाले जिन्दै हालिदिनु म कसम, आनन्दले सरर जाँदै ऊ टिफर यसरी रन्काएर आउँछ, यस्तो डर लाग्छ नि फेरि ऊ ऊ ऊ, अनि यसरी यसरी चुई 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 गरेर जानुपर्ने हुन्छ। यहाँ माथिको बाटो नि गएको छु म, खेतको बाटो, यहाँबाट यसरी चढ्ने ऊ त्यो सानो बाटो। आहा कस्तो मजाको यार। हल्का गाह्रो भइरहेको छ उसको टायरले गर्दा, त्यही भएर हामी पिच रोडमा बिस्तारै जानेछौँ, अफ रोडमा नि बिस्तारै जाने हो। फेरि हाम्रो यहाँ रियाब छ हाम्रो, खोइ कहाँ गयो ओ यहाँको रियाब खोइ, ए यहाँ हो कि त्यहाँ हो? ए उतापट्टि हो रियाब चाहिँ होइन, रियाब उतापट्टि हो। यहाँबाट हाम्रो यी सक्षम नेपाल सुधार केन्द्रको रियाब हो हाम्रो दाईहरूको होइन, हाम्रो तेज दाईहरू हुनुहुन्छ। ल अफरोड सुरु। यतिको अफरोड त बाल हो, यतिको अफरोड भएन भने त नेपालै होइन नि होइन। गाह्रो पर्ने भयो त साथीलाई स्कुटर लिएर आएको यार। के छ हन बचाइ बचाइ, ल ठिक छ केटा हो। Thank you for visit Tarkeshwar नगरपालिका भ्रमण गर्नुभएको धन्यवाद रे। हो र तारकेश्वर नगरपालिका सकिसक्यो, अब कुन जिल्ला? ऐतिहासिक पर्यटक संस्कृति जिल्ला नुवाकोटमा हार्दिक स्वागत। नुवाकोट सुरु है केटा हो, नुवाकोट सुरु भयो। ल केटाहरू गइसक्यो, अनि हामी यहाँबाट पनि निस्किनुपर्छ होइन। अब साथीहरू भाइहरू छ, अहिले चिनजान भएको छैन। अहिले माथि गएपछि टक्कै एक ठाउँ बसेर मजाले कुरा गर्नुपर्छ केटाहरूसँग नि। हिलोमा चाहिँ हल्का बिस्तारै नै जानु पर्ला म चाहिँ। ल है त, अब हिलो लाग्ने नै हो, बाल हो, ल ध्याइँ धुइँ गर्दै जाने हो। हल्का चिप्लिन्छ त्यही हो, कन्ट्रोल गर्दै जानुपर्ने हुन्छ। म चाहिँ बिचबाटै चल्दिउँ कि क्या हो, जति चिप्ले नि बाल, टायर चिप्लिँदै गर्छ, आफू हिँड्दै गर्ने हो। के भयो गाडीलाई? हाम्रो गाडी ए मान्छे झारिरहेको छ, केही छैन। ओ चिप्लिँदैछ, के बाल हुनु यार, गाह्रो पो पर्छ कि क्या आज त मलाई। अब बाटो यस्तै हो, डाइभर्सनहरू भयो भने चाहिँ चट्ट खिच्छु म है। ल आमामामामामा बबाल होइन त, छुट्टै फिलिङ्स छुट्टै भाइब्स आउँछ कि यस्तो ठाउँ देखेपछि चाहिँ। हुस्सु हुस्सु। हाम्रो साथीलाई गाह्रो भयो जस्तो यार स्कुटर चलाउन, साटेर चलाइदिनु पर्ला जस्तो। बबाल वेदर त खत्रै भइरहेको छ यार, हुस्सु लगाएर टनक्क। हिजो राति नै चुनिखेलमा यस्तै भइरहेको थियो यार, राति 9 बजे। आम्बो केही नदेखिरहने, मैले त हेडलाइट यत्रो बाले पनि नदेखिरहेको। आहा वाह वाह, क्यामेरा क्वालिटी चाहिँ धुस धुस आउला यस्तोमा। यतिको अफर त केही हुँदैन हो, त्यो ओह्रालोमा चाहिँ हल्का त्यो अति नै चिप्ल्यो भने चाहिँ गाह्रो हो। अनि सकको काम यस्तोमा आउँछ नि साथी। के भयो? ए यहीँ रहेछ त बुढो, कस्तो नदेखा त मैले नदेखिरहेको यार कसम। ल हामी चाहिँ यहाँ खाजासाजा खाने रे, अब हाम्रो दाइको ब्रेक रे होइन। ल त केटा हो, यहाँबाट कति छ केही थाहा भएन। ल बाई बाई। ल हामी चाहिँ यो के हो दाइ, यो बजारको नाम?
ककनी बजार।
ककनी बजार। कति भइसक्यो हौ नआएको यार, पानी पर्न थाल्यो हल्का सिमसिम यस्तै छ वेदर होइन, हुस्सु सुस्सु लगाएर बबाल भइरहेको छ होइन। हिमाल कस्तो भइरहेछ भाइ?
दामी भइरहेछ
भिडियो खिच्ने रे। अब यहाँबाट 7 किलोमिटर, 7 8 9 10 कति हो बाल हो। ल जाने हो मजाले। यहाँ चाहिँ अब सट्ट अब खाजासाजा खाने हो होइन, हाम्रो दाइको पसलमा चट्ट है त भाइ। हाम्रो खाजा भने नि खाना भने आइसकेको। राम दाइ खानु न, चिसो हुन्छ।
खान्छु, खाँदैछु।
ल हामी चाहिँ अहिले ककनीमा यस्तो दामी भ्यू हेर्दै यता पहिरो पर्न पहिरो जान लागिसक्यो यहाँ। मामा ल है त। ल खाजा खाइसकेको अवस्था, अब निस्किने हामी यहाँबाट है त। कति बज्यो ठ्याक्कै?
1:13।
1:13 भएछ है, 1:13 भएछ अहिले चाहिँ। अब चाहिँ निस्किनुपर्छ, यसो माथि गएर चट्ट भिडियो सिडियो हान्नुपर्छ है त। ल चलिदिएको केटाहरू यहाँबाट खाजासाजा खायो होइन। पन्जा लगाऊँ। ओए चाबी ले नि त, चाबी।
ए सबैको चाबी मैसँग हो। सबको चाबी लिएर बोकेर बस्दिरहेको रहेछ।
ओके छ त मेरो दाइ। ल जम जम आऊ। ल यहाँबाट नि टक्क चल्दिएको। एकछिन बसेर कुदाउनुको मजै छुट्टै छ। खाजासाजा खाएर होइन, खाजा त के भन्नु, अब खाजै भन्नु पऱ्यो नि अब। बिहानदेखि केही खाँदैन, अब यतैबाट सिधै हो होइन। यहाँ चाहिँ हाम्रो चेक पोइन्ट रहेछ प्रहरीको। केटाहरूले ढुरढुर पारिरहेको थियो त्यहाँ, मामाले कसरी हेरिरहनु भएको छ यार, अब कसरी हेर्नु भएको। अनि यहाँ पनि मन्दिर पनि रहेछ है। आमामामा यो हो नि त वेदर, बा हुस्सु हुस्सु कोराई कोराई। आहा फ्रेस भयो यार, माइन्ड फ्रेस। ल केटा हो, बाटो यस्तै छ। अब हुस्सु लाएर दामी भइरहेछ। बाइक साइक बिग्रियो भने यतै टाङ टुङ बनाए नि हुन्छ। ए किन पड्काउँछ भनेदेखि हिमाल भाइले चलाइरहेको रहेछ, त्यही भएर। तल तल दाइ बोर्ड हेरेर हिँड्दैन दाइ यार, यत्रो लेखाएको छ फुङ फुङ भनेर। त्यही भने जाउँ। अनि यहाँ एउटा बोर्ड रहेछ, यहाँबाट राइट लिनुपर्ने हुन्छ हामी चाहिँ होइन। सिधै रे सिधै तल बाटो फाँक। चेन कराउन थालिसक्यो मेरो।
आज लुब्रिकेन्ट गर्नु बिर्सेँ। अब हिलोमा आउने होइन, स्कुटरलाई गाह्रो है यस्तोमा। यहाँबाट हो ए यहाँ दामी यस्तो यस्तो ल दिएर रहेछ केटा हो, गाह्रै भएन नि। ओह्रालोमा है हान्यो हान्यो हान्नु हान्नु ढुक्क।
ओह्रालोमा त्योभन्दा बढी चाहिँ जानु भएन फेरि।
अँ बुझेँ, रामदाईले हल्का टिप्स एन्ड ट्रिक्स दिइरहेको छ, ओह्रालोमा हान्नु हुँदैन अरे होइन, त्योभन्दा धेरै स्टपै हान्नु हुँदैन ओह्रालोमा, किनभने अब जस्तो भयो नि ओह्रालोमा चाहिँ हाइट बुझ्दैन कि आफूहरूले होइन। ओह्रालोमा स्टपै नहान्ने, उकालोमा विली नहान्ने केटा हो, जे हान्नु छ सम्ममा हान्ने, पब्लिक रोडमा नहान्ने, हाने पनि होइन यसो बिजी नभएको ठाउँहरू हुन्छ नि अब यताउता।
पिच होला होइन बाटो, यहाँबाट पुरै पिच होला।
अँ खो यार होला,
त्यो त दामी रहेछ।
अँ दामी छ यार बाटो चाहिँ, ल बबाल छ। ए यहीँसम्म रहेछ साथी पिच त, ल गाह्रो गाह्रो मक्ख भएर होला होइन पिच रहेछ भनेर। ल यहाँबाट फेरि अफरोड सुरु हाम्रो, तर अफरोड त हुनु परिहाल्यो नि होइन, झर्ना सर्ना जाने क्रममा त यताउता हल्का फुल्का। ए यो झर्ना यता यतातिर नुहाए नि हुन्छ केटा हो, केही हुँदैन, जहाँ नुहाए नि भयो। बाजे ल के भन्नु भएन भएर। बाटो त यस्तै रहेछ सबै, अलि टाढा छ भन्नु भइरहेको छ बाजेले, हाम्रो दामी बाजे यहीँ बस्दिने क्या हो। यहाँ पनि दामी रहेछ ल बबाल होइन होला। ल त यहाँबाट माथिबाट टक्क यहाँ ओह्रालो ओह्रालै ओह्रालो अफरोड झरेपछि हाम्रो यहाँ बोर्ड छ, खुङखुङ झर्ना जाने बाटो। यहाँबाट धेरै छैन, अब टक्क बाइक राख्ने अनि हिँडिदिने हो यहाँबाट अब होइन। अँ यहाँ हो क्या, यहाँ हो क्या हो। अँ बाइकहरू यस्तो यस्तो चलपल यतातिरबाट यसो यसो गरेर यता गरेर बाइक राख्नुपर्ने हुन्छ हामीले। ऊ रन ए छाडा बोले क्या हो। आम्मामामामाम। के भने? ए अनि यस्तो कन्ट्रोल गरेर खुट्टा नटेकन यसो गरेर जान्छु भनेको मा के के हाल्यो। ऊ बाटो बिजोक छेउबाट लगाउनु पर्ने छ। ए ए म त बिजोक पो भएँ त। यसरी हो केटा, बाइक अड्किने चान्सै छैन। सहायता चाहियो क्या मलाई। अब आऊ रङ वे आएछु नि त म, यहाँ बिचबाट लग, म हल्का रङ वे भएछु के, परेन यार। ए सरी,
एकछिन एकछिन भन्नु
यो टायर उठ्छ त्यहाँ राख्दैन, बिचबाट चाहिँ बिचबाट छेउछेउमा नलग ल सक्दैन।
ब्रेक हान्नु त ब्रेक।
म्या रङ वेमा पुगेछु कि म, त्यही भएर हल्का गाह्रो भयो। अब त यी केटा हो, अब त यस्तो बाटो त बाल हल्का तलतिर लगेको छु कि मैले यस्तो दलदलमा, अनि गाह्रो भयो हल्का एकछिन त्यहाँ। यहाँको लुड्किसकेछ त्यो उसको बाटो, उसको डाम देखिसकेँ मैले। के गरेँ लेकाडको केटाहरूलाई कुर्नु पऱ्यो क्या। आम्मा यस्तो भएको छ ल। यताबाट नयाँ बाटो। हिँड्नु पनि धेरै हिँड्नुपर्ने रहेछ नि त, ठिकै गऱ्यो ल। बबाल बबाल। यहाँबाट जाने हो सिँढीबाट। ल त बाइक साइक यहाँ राखियो हामीले चाहिँ। हल्का यो रोड चाहिँ हल्का हिलो रहेछ लास्टै, त्यही भएर अरू बाइकहरू चाहिँ उतै राखेको छ, हामीले चाहिँ यहीँ राखिदिएको होइन। खतरा देखिरहेको छ त है। ल जाउँ, गइसक्यो केटा। ल हिँड्दै हो हामी चाहिँ चट्ट।
हामी अर्को झर्ना आइग्या हो।
यही हो यहाँबाट बबाल। ल के चाहियो त यति भएपछि। खोइ भाइ छोड न। अनि यहाँबाट यस्तो खोइ दाइ आँखाले देखा छुट्टै हुने कि। यहाँबाट यसो गएर ल ल जाउँ।
तल जाने हो।
त्यहाँको चट्टान खतरा रहेछ यो ढुङ्गा।
घर हेर्नु नि त्यहाँ घर देख्यो?
ए घर पनि रहेछ त्यहाँ माथि।
कस्तो ठाउँमा घर?
ऊ त्यहाँ छ यो पातले ऊ त्यहाँ।
हजुर
गाह्रो फेरि हिमाल भाइलाई। आएको आयो यसको त।
यहाँ झर्नामा
ऊ त्यहाँ छ है। ल
भन्नु न।
बक्सर। ल है त ल। यसको लागि क्यामेराले भन्दा नि आफै यहीँ आएर हेर्नुपर्छ कि। यो मैले वाइड एङ्गलमा खिचिरहेको छु। एक्ज्याक्ट एङ्गल चाहिँ यो हो हाम्रो होइन, 1x बबाल। ओ हो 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 हो, अहिले एकैछिनमा जाडो हुन्छ यहाँ कि। अहिले भिजिसकेँ म। जाने हो। क्यामेरा पानी पानी भइसक्यो त। यहाँ त हावाले उडाउने रहेछ यार। यहाँबाट चाहिँ यस्तो छ है केटा हो। मलाई यहाँ उडाउनु लागिसक्यो। यो जुत्ता चिप्लो छ यार। ओ म यहाँ भिजिसकेको छ। आम्बो यहाँ चाहिँ अलिक हल्का सेफ्टी फर्स्ट।
Safety first.
म यहाँ एकछिन बस्दा बस्दा भिजिसकेँ केटा हो। उतापट्टि जानु पर्ला जस्तो। हिमाल भाइ यहाँ चिसो खाँदैछ। गाह्रो के चाहियो त साथी, यस्तो भयो। कस्तो देखिरह होला है, पुरै भिजिसक्यो म यहाँ। म त्यहाँ गएको पनि छैन।
ल दाइ
अब यो तलको भन्दा होइन यस्तो पिटा जस्तो हुँदो रहेछ कि माथिबाट आमा।
सही हो केटाहरू, भिडिसक्यो यार म त यो क्यामेरा। लौ न के भयो फेरि, क्यामेरा पनि पानी पानी पस्छ क्या, गाह्रो यहाँ। यहाँबाट झन् यस्तो छ फेरि। ल। मोबाइल गोप्रोबाट खिचाइ छैन रहेछ। ल यहाँ कस्तो आइरहेको छ, मैले मोबाइलको क्लिपहरू नि हालिसकेँ होइन, हालिसक्यो होला, हेर्नुभयो होला नि। दामी छ तर यहाँ रुमहरू पनि रहेछ, यसो आएर बस्यो भने पनि मिल्छ, तर सफा गरेर चाहिँ जानु होला होइन। फोहोरहरू फाल्ने उ त्यहाँ डस्टबिन छ, छैन भने यहाँ पछाडि एक ठाउँमा कलेक्ट गरेर टक्क राख्दै नि हुन्छ कि। धेरै मान्छेको चलपल चाहिँ छैन आज। जस साथीको ब्याग हेलमेटहरू चाहिँ हामीले माथि पसलमै राखेको छ। उताबाट आउने बेला त्यो हाम्रो ककनीको अब दाइले चाहिँ पसलहरू छैन भन्नाले, तर पसलहरू चाहिँ रहेछ उता माथि, ऊ त्यहाँ माथिको पनि पसल हो। अनि त्यहाँ माथि बाइक राख्ने ठाउँमा पनि पसल छ होइन, हाम्रो होइन। ल चल्यो केटा, ए ल केटा सही हो। ल है त तिमीहरू रमाइलो गरेर जाऊ। मेरो मोटोमेट 250 मोटो भ्लगर है। अँ मजाले आयो आयो। हिमाल भाइ खोइ, ओए तेरो प्यान्ट, यसले फेरि प्यान्ट पो त्यहाँ माथि सुकाएर राखेर चल, त्यो मान्छेहरू आउँदैछ नि त्यहाँ माथि। ल हाम्रो फुङफुङ झर्नालाई बाई बाई। नाम चाहिँ भएन कि औला फुङफुङ रे यार, के हो त्यो फुङफुङ भने? ए जाँदैछ ल, हुस्सु लागिसकेको छ क्यामेरामा। नाम चाहिँ भएन, नाम चाहिँ भएन। ल बाई बाई। हालत के भइरहेको छ केही थाहा छैन, कपाल सपाल यस्तै हो भिजेपछि। वाइड एङ्गल कस्तो आएर होला, ए ठाडो। यहाँ यसो समात्दै नभए त गाह्रै पर्थ्यो यार। ल है त अब चट्ट बाइकमा गएर भेट्नुपर्छ, बाइक भएको ठाउँमा गएर भेट्नुपर्छ। ल हामी चाहिँ तल गएर आइसक्यो, अब जानुपर्छ मासतिर फर्किने। यस्तो भइरहेको अवस्था, बाइक चाहिँ छैन नि, छैन यार मसँग। यस्तो भइरहेछ अहिले, एक पानी हान्नु भए सट्ट हुन्थ्यो है। यहाँ बाइक बिग्रेछ कि गाह्रो, स्कुटरमा ढुक्क भइरहेछ यसलाई। बटार केटा, यस ओइ सही हो। नन यस या बवाल। अनि धन्न स्कुटरको पावर अस्ति नै बढाएर रहेछ, न त त्यो पावर घटाएको थियो कि यसले। यस यस यस, खुट्टा टेक्नु भएन, खुट्टा टेक्नु भएन। ल ए कराउने चलाउने चलिरहेकै हुन्छ। हामी चाहिँ अब चट्ट माथि गएर भिडियोको इन्सिन हानिदिनुपर्छ है त। अब जानुपर्छ, फर्किने हो आज। अब फर्किने, फर्क्यौँ फर्क्यौँ। चेनमा चाहिँ वाइल्ड भइरहेको छ, वाइल्ड पछाडि ध्वस्तै छ होइन। अनि अघिनको भिडियो चाहिँ मैले त्यस्तो खिचेन, आउने भिडियो चाहिँ होइन, अब त्यही बाटो के देखाउँ भनेर। अनि अब चाहिँ हामी घर चल्दैको, अहिले चाहिँ हामी चक्रपथमा आइपुग्यौँ। अनि अहिले चाहिँ कति बजिरहेको छ, 7:30, 7:30 त्यस्तै भयो। यहाँबाट छुट्टिनुपर्छ अब, केटाहरूलाई कुरिरहेको हो। टोटल किलोमिटर कति रहेछ त ल त्यो पनि हेरिदिउँ न। 59 भनेपछि 60 नै भनौँ न, 59.9, 60 किलोमिटर यता ओहोरदोहर। ल यहीँबाट छुट्टिने होला नि त। ल ल है त, ल है त, भेट्दै गरौँला नि पछि है। ल राम दाई। ए hope you guys like the video होइन। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, त्यो अनि त्यसपछि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेन भने अब जे गर्दा नि हुन्छ होइन। अनि त्यही हो, stay tuned for the next video, bye bye.